चीन नेपाल सम्बन्ध, फुयु हाईको चेतावनी र नेपालमाथि दबाव। चिनिया लेखक फुयु हाईले हालै प्रकाशित लेखमा चीन र नेपालको सम्बन्धलाई लिएर अत्यन्तै खतरनाक चेतावनी जारी गरेका छन्। उनले नेपालको नीति, इतिहास र व्यवहारलाई वंशानुगत विश्वासघात भनेका छन् र आगामी दिनमा विनाशकारी परिणाम भोग्न सक्ने चेतावनी दिएका छन्। लेखमा 29 जनवरी 2026मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको घटनालाई केवल एक पृथक घटना नभई नेपालको लामो इतिहासमा चीन विरुद्धको दोधारे नीति र कूटनीतिक विश्वासघातको नवीनतम अभिव्यक्ति भनेको छ। लेखकका अनुसार अतीतदेखि चीनको विश्वासको घात गर्दै आफ्नो भूभाग विदेशी शक्तिहरूको लागि प्रयोग गरेको, तिब्बती पृथकतावादी समूहहरूलाई संरक्षण दिएको र पश्चिमी गैर सरकारी संस्थाहरूको सहयोगमा चीन विरोधी अभियान चलाएको इतिहास छ। लेखकले विशेष गरेर उल्लेख गरेका छन्, 1950, 1980 दशक नेपालले अमेरिका र भारतसँगको गोप्य सैन्य तथा कूटनीतिक सम्बन्ध मार्फत चीन विरुद्ध गतिविधि सञ्चालन गरेको। 1990, 2000 दशक बहुपक्षीय लोकतन्त्र र मानवाधिकारको बहानामा चीन विरुद्धको अभियानलाई प्रोत्साहन गरेको। 2015 भूकम्पपछि चीनले नेपाललाई अभूतपूर्व सहयोग दिएको अवस्थामा पनि नेपाली मिडिया र नेताहरूले यसलाई ऋणको जाल र चीनको जासुस भनेर बदनाम गरेको। हालैको घटना 29 जनवरी 2026, नेपाल सरकारको अप्रत्यक्ष स्वीकृतिमा तिब्बती धार्मिक राजनीतिक प्रतिनिधिलाई सम्मान दिइएको, जसले चीनको धैर्यको बाँध भत्काएको। फुयु हाईले स्पष्ट पारेका छन् कि चीनसँगको सम्बन्ध केवल आर्थिक लेनदेन मात्र होइन, यो रणनीतिक साझेदारी हो जसले नेपालको सुरक्षा सुनिश्चित गर्छ। उनले नेपाली नेताहरू, सेना, प्रहरी, खुफिया एजेन्सी र राजनीतिक दलहरूमाथि प्रत्यक्ष चुनौती पेश गर्दै तत्काल र स्पष्ट कदम चाल्न माग गरेका छन्। लेखकले नेपालका लागि दुई विकल्प उल्लेख गरेका छन्। मित्रता र सम्मानको मार्ग, चीनप्रति औपचारिक माफी, तिब्बती पृथकतावादी समूहहरूमा प्रतिबन्ध, विदेशी एनजिओहरूको कडा अडिट, वान चाइना नीतिको सार्वजनिक पुष्टि। अवज्ञा र विनाशको मार्ग, दोधारे नीति जारी रहँदा चीनले आर्थिक, भूराजनीतिक र आन्तरिक क्षेत्रहरूमा व्यापक पुनर्सन्तुलन गर्नेछ। फुयु हाईका अनुसार अब चीनले नेपालमाथि धैर्य प्रदर्शन गर्ने समय सकिएको छ र अर्को कदम नेपालका शासकहरूको हातमा छ। मित्रता रोज्नुहोस् र सम्मानपूर्वक बाँच्नुहोस् वा कपट रोज्नुहोस् र इतिहास निर्दिष्ट परिणाम भोग्नुहोस्। तेस्रो विकल्प छैन। विशेषज्ञहरूका अनुसार यो लेख केवल लेखकको व्यक्तिगत दृष्टिकोण नभई चीनको रणनीतिक चिन्ता र दबावको सङ्केतको रूपमा पनि लिइन सक्छ। नेपालका लागि अब स्पष्ट, एकरूप र पारदर्शी कूटनीतिक नीति अपनाउनु अनिवार्य देखिन्छ।